नमस्ते नमस्ते नमस्ते, जोजोलप्पा। हाम्रो कला संस्कृति हजुरहरूलाई हृदयदेखि स्वागत छ। हामी यहाँ दरबार स्क्वायरमा छौँ, लाकु दरबार स्क्वायरमा छौँ। हजुरहरूलाई आज पूर्ण होली पर्वको, फागु पर्वको धेरै धेरै शुभकामना। फागु चलिरहेछ, सप्ताहव्यापी पूर्णिमासम्म हुन्छ भने सोही क्रममा हामीले फागु सम्बन्धी नै विभिन्न हजुरहरूलाई हिजै पस्काइसकेँ होइन। त्यहाँ दत्तात्रेय स्क्वायरमा पनि हामीले भिडियो प्रत्यक्ष लज्या जात्रा, हाम्रो चिरस्वायो जात्रा पनि हामीले त्यो देखाइसकेँ माथि। त्यसमा मान्छेको एकदम म्यान पावरको कमीले गर्दाखेरि दिदी एकजना हुनुहुन्छ, त्यो अवश्य हामीले भन्नै पर्छ, यो दिदी एकजना त्यहाँ हुनुहुन्छ होइन। सो दिदी एकजना छ, त्यसै भुइँमा राखिछाड्नु भयो। अनि मैले गत सालमा पनि त्यसै भयो। अनि वो बाजा मनुै मरु के हो कि यहाँ मान्छे छैन बाजे, के गर्ने ल तपाईँ आउनुभयो, मैले मान्छे ढाकेर ल्याउँछु, साथीहरू ढाकेर ल्याउँछु भनेर त्यो जात्रा हामीले माथि बाँध्न लगाएँ। अनि सोही जात्रा पहिला पहिला भने त्यो तलको फल्चामा पातीमा राखिन्थ्यो, अनि त्यही रुट छ त्यहाँ, त्यो सबै घुमाउने गरिन्थ्यो त्यो लिङ्गलाई। अहिले त्यो पनि विस्थापितै भयो, त्यहाँ चुनाउने मात्र भयो भने अहिले हामीले अर्को एउटा पृथक जीआर रञ्जित किमदन्ती भक्तपुरले राधाकृष्ण जात्राको पनि बारेमा भन्नुभयो। यहाँ भक्तपुरमा राधाकृष्णको होली पूर्णिमाको दिनमा पनि जात्रा हुँदो रहेछ। त्यो हामीले उहाँलाई धेरै धन्यवाद जीआर रञ्जित सर किमदन्तीलाई होइन। सो जात्राको कसो भइरहेछ, के भइरहेछ भने त्यो विस्थापित कोभिड अगाडि नै विस्थापित भइरहेछ। सो जात्रा कसले सञ्चालन गर्छ, के गर्छ भनेर हामीले यस्तो बुझिहेर्ला हाम्रो यहाँ त्यही जात्रा सञ्चालन गर्ने भाइ पनि हामीले नमस्ते, भाइलाई पनि नमस्ते, भाइलाई पनि हामीले यतै देख्दैछौँ होइन। यहाँ गोल्डन गेट भयो, यहाँ उहाँ यहीँ हुनुहुन्छ। सर नमस्ते, नमस्ते, नमस्कार जी। हामी तपाईँलाई हाम्रो कला संस्कृति मार्फत स्वागत छ है। तपाईँलाई ठ्याक्कै हामीले इन्भाइटै गरेको भयो तपाईँलाई है हामीले, किनभनेदेखि हजुरको यो जात्रा सम्बन्धी यो फोटो पनि हामीले देखेँ, हजुरको पनि अनुहार आयो।
हजुर,
हामी लगतै तपाईँ उता पोखरी के पोखरी बनाइराख्नु भएको थियो,
लेसिङखेलको पोखरी ख्यपुखु।
छपुखु बनाउनु भएको छ। म खाना खान गएको थिएँ, हजुरलाई ठ्याक्कै भेटेँ मैले।
हजुर
अनि त्यो जीआर रञ्जितको पनि हामीले लेख पनि पढेँ, सौभाग्य पायो, अनि फोटो पनि हेरेँ। अब हामीलाई यति भनिदिनुहोस् है, भक्तपुरमा हामीले थाहा पाए अनुसार है जात्रामा भक्तपुर त जात्रै जात्राको नगर हो, सहर हो होइन, हामी राजधानी हो संस्कृतिको, हाम्रो कला संस्कृति पुर्खाले सृजेको हाम्रो कला संस्कृति हाम्रो सम्पत्ति हो होइन।
हजुर, हजुर हजुर हजुर
अहिले हजुरले यो राधा कृष्ण जात्रा यो फागुन महिनामै हो जात्रा हुने हो, फागुको पूर्णिमै हो।
हजुर हजुर, फागुन महिना पूर्णिमाको दिनमा चाहिँ जात्रा हुन्छ। यो चाहिँ बेलुका, पहिला चाहिँ बेलुका गरिन्छ, राति गरिन्छ।
अनि यो यता पाल्नुहोस् त, अलिक डिस्टर्ब हुन्छ एकछिन है, सरी, यतै पाल्नुहोस्।
बाकी के दोस्त आ रहे हैं, तब तक आप चाहे तो दो चार फोटो ले लीजिए इधर।
हजुर हजुर हस्, यतै हुन्छ, उतै बस्नु, अलिक किन डिस्टर्ब गर्ने भनेर ल यतै हुन्छ, ल यहीँ बस्नु सर। अब हामी एउटा तपाईँको परिचय पाउन सर्वप्रथम।
मेरो नाम सूर्यबहादुर रञ्जितकार हो, म चाहिँ भक्तपुर चासीखेलमा बस्छु।
हजुर, हामी यो प्रसङ्ग हामीले के जोडेको भने राधाकृष्णको जात्रा होली पूर्णिमाको दिनमा फागु पूर्णिमामा दुईटा जात्रा हामीले थाहा पाएको है।
हजुर हजुर,
एउटा जात्रा चाहिँ नै यो तचपाल अवस्थित भिन्देव मन्दिरमा त्यो लज्जा जात्रामा त्यो भिन्देवको चाहिने प्रतीक लिङ्ग हुन्छ, त्यो लिङ्ग लगेर बर्माइनीको शक्तिपीठमा लगेर धुयाएर अनि हस्से हाँसे भनेर त्यहाँ आएर फेरि भीमसेनको माइराकै सम्पन्न गरिन्छ होली पनि।
ल
अहिले हजुरको यो राधाकृष्णको जात्राबारे अलिकति भनिदिनु न।
अहिले यो राधाकृष्णको जात्रामा चाहिँ तलेजुबाट चाहिँ हामी
यो होली पर्वको दिन भक्तपुरको तलेजो भित्रै हुन्छ त्यो राधाकृष्णको?
तलेजुभित्र नै हुन्छ, त्यो अहिले पनि हुन्छ, त्यो भित्र नै हुन्छ।
हजुर, अहिले पनि हुन्छ, त्यही हुनुहुन्छ। हजुर, अनि भन्नुहोस् न।
अनि त्यहाँ चाहिँ राजा जितामित्र मल्ल र रानी दुईटा पनि हुन्छ, स्ट्याचु हुन्छ।
ए, त्यो स्ट्याचु हुन्छ? हजुर
अहिले त्यो स्ट्याचु अलिकति बिग्रिएको छ, त्यो बिग्रेको भनेर त्यो घाँटी निस्केको, टाउको निस्केको, त्यस्तो बिग्रेको हुनाले त्यो चाहिँ बनाउनु पर्ने अवस्था छ।
हजुर।
त्यो पहिलादेखि नै भइरहेको थियो। म आउँदाखेरि नै पहिला चाहिँ राजा रानी सबै चाहिँ घुमाउँछ।
यो कति वर्षको कुरा?
यो म आएको त्यस्तै 10 वर्षदेखि नै म आएको होला सायद।
हजुर, यो विस्थापित भएको कहिले भयो त?
त्यो यो विस्थापित भएको कोभिडबाट नै भएको हो,
कोभिड भन्दाखेरि 19 होइन, कोभिड-19 भन्दाखेरि अहिले 25, 6 वर्ष 7 वर्ष भयो होला होइन।
कोभिडबाट नै बन्द भएको।
त्यसैले कोभिड त 1919 भयो होइन।
हजुर,
भन्दाखेरि अहिले 2000
हजुर
भन्दा कति वर्ष भयो?
5 वर्ष जति हजुर।
5-6 वर्षै भयो है।
त्यो बेलादेखि चाहिँ बन्द, त्यो बेलादेखि चाहिँ बन्द भएको, पुरै बन्द भएको, चलाउन सकेको छ।
6 वर्ष भयो, 5-6 वर्ष भयो, बन्दै भयो, पुरै बन्द भयो। अनि हजुरहरूले यसो चलाउनु पर्छ भन्ने कसैलाई के भन्नु भएन त?
मैले भनिरहेको छु अब गरौँला भन्दैछ, त्यो बनाउनु पर्छ भन्नुभयो यहाँ पद्म कर्मचारीले, पद्म दाईले बनाउँछु।
हजुर,
अनि यहाँ नरेन्द्र दाई पनि हुन्छ, नरेन्द्र जोशी, उहाँलाई पनि मैले नाइके उहाँलाई पनि मैले भनिरहेको यो जात्रा चलाउनु पर्छ भनेर मैले भनिरहेको हो।
जोशी बुझेँ, नाइके, जोशीको नाइके। हजुर।
यो वर्ष चाहिँ चलाउँछु भन्नुभएको छ पद्म दाईले चाहिँ। यो जात्राको पहिला चाहिँ म सानो बेलामा आउँदाखेरि चाहिँ राजा रानी पनि घुमाउँछ, अहिले त्यो बिग्रिराखेको छ, भुइँचालोले गर्दाखेरि त्यो शालिग पनि घुमाउँछ, त्यो चिलाक पनि भनिन्छ।
ए त्यो शालिग पनि घुमाउनु पर्छ। ए अनि चिराग पनि बालिन्छ है, मलाई याद छ त्यो चिराग पनि बालिन्छ।
म पहिला चाहिँ आउँदाखेरि, म सानो बेलामा आउँदाखेरि चिलाक लिएर जान्छु म, अनि चिलाक लिएर जान्छु, अनि त्यहाँ चाहिँ घुमाउँछु।
हजुर। ए
त्यो घुमाउँदाखेरि चाहिँ म
पहिला तपाईँहरू त्यो राधाकृष्णको फागु पूर्णिमाको मनाउनेलाई आउने भयो होइन?
हजुर हजुर
हामी चाहिँ तलेजुभित्र रहेको राधाकृष्ण मूर्ति चाहिँ, अनि त्यो यो यता भक्तपुर नगरमा परिक्रमा गर्नेको लागि त्यो अहिले यो राधाकृष्णको अहिले मूर्ति भनौँ न, त्यो कहाँ रहेछ, कुन चोकमा छ अहिले?
राजा बाहिर ल्याउने हजुर हजुर अहिले यो मूलचोकभित्र नै माथि नै छ होला सायद, त्यहाँबाट मूलचोकबाट बाहिर ल्याउने हो।
त्यहाँबाट अनि बाहिर ल्याउनुहुन्छ होइन? अनि कहाँ लानुहुन्छ?
अहिले हामी चाहिँ म पहिला चाहिँ यहाँबाट जमदार चोकबाट बाहिर ल्याएर यो भूपति मल्लको अगाडि नै म राख्नुपर्छ, शालिग अगाडि नै यहाँ राख्नु,
ए शालिगमा राख्नुहुन्छ। ए यहाँ राख्नुहुन्छ।
यहाँ राख्नुपर्छ, घुमाउनु अगाडि यहाँ राख्नुपर्छ।
ए यो कुकुर भएको ठाउँमा। अँ अँ
यहाँ राखिसकेपछि हामी चाहिँ होली घुम्न जानुपर्ने भयो भने चाहिँ यहाँ चाहिँ होली दलेर यो रङ होली अबिरमा चाहिँ त्यो तेल राखेर त्यसलाई चाहिँ चमेली भन्छ, त्यसलाई चाहिँ दलेर त्यो चमेली चाहिँ यो देउतालाई चाहिँ छर्केर जानुपर्छ।
ए अँ चमेली। हजुर। ए हजुर।
त्यस्तो गरेर हामी घुमाउन जान्छौँ।
अनि त्यो घुमाउँदाखेरि तपाईँ परिक्रमा भनौँ न होइन, परिक्रमा के गाई जात्रा रुट कि अर्कै रुट?
परिक्रमा गाई जात्राको रूपमा चाहिँ जानुपर्छ, तर गाई जात्राको रूपमा गएपछि फेरि त्यहाँ तालाकोमा जानु पर्दैन, हामी त्यहाँ चाहिँ पहिलादेखि नै जानु पर्दैन, त्यो त्यहाँबाट सिधै नाचमा जानुपर्छ।
ए किन जानु नपरेको? ए ए नाचमा जानुहुन्छ पुरै। अनि तपाईँहरूको त्यो पूजा,
पुरै त्यसरी ल्याइसकेपछि फेरि चाहिँ हामी चाहिँ राधाकृष्णलाई यहाँ बिसाउनुपर्छ, भूपति अगाडि नै बसाउनु।
अनि त्यो हामी होलीको मतलब फागु पूर्णिमाको दिनैमा त्यो जात्रा सञ्चालन हुनेमा के गीत गाएर अबिर छरेर नगर परिक्रमा गर्नुहुन्छ कि?
त्यो चाहिँ अब हामी यहाँ तलेजुको रकमीहरू पनि कम छ, कोही पनि आउँदैन। त्यही यो अब पहिलादेखि नै मलाई चाहिँ त्यति मान्छे आएको पनि थाहा छैन, बाजागाजा मलाई थाहा छैन, तर बुवाको पालामा चाहिँ थाहा छ भन्नुभएको थियो, यस्तो यो भित्र त्यो बाजाहरू पनि आउँछ भन्नुभएको थियो।
हजुर। ल हजुर।
अहिले चाहिँ म आउँदा सानो बेला आउँदाखेरि बाजाहरू छैन, मान्छेहरू पनि त्यति छैन। त्यही पनि म चाहिँ कोभिड अगाडिसम्म चाहिँ म र बुवा आएर चाहिँ म जात्रा चलाइरहेको छु।
ए त्यसो भए त्यो जितामित्र मल्ल र रानी लालमती देवीको पनि शालिग घुमाउनुपर्छ।
त्यो चाहिँ घुमाउनुपर्छ, तर त्यो नघुमाएको धेरै वर्ष भइसक्यो, धेरै वर्ष भइसक्यो।
ए भन्दाखेरि त्यो राधाकृष्णको मूर्ति अनि राजा रानीको भयो, अनि चिराग लिएर मात्र जानुहुन्छ।
राजा चिराग त्यति मात्र विस्थापित भयो।
अब त्यो पनि विस्थापित भयो। अब हजुर अब यो पूर्ण सञ्चालनको लागि के भन्नुहुन्छ?
पूर्ण सञ्चालन चाहिँ गर्नुपर्छ भनेर म चाहिँ यो सबैजना मिलेर यो तलेजुको पुजारीहरूलाई चाहिँ मैले भनेको हो, गर्नुपर्छ भन्ने चाहिँ पद्म दाई, महेश दाई, नरेन्द्र बाजे जोशीलाई पनि मैले भनिरहेको हो।
हामी पनि हजुर जोशी दाई, अनि हामी पनि हजुरहरूको यो जात्रा पूर्ण, हजुर धन्यवाद।
हजुर त्यो गर्नुपर्छ भन्ने चाहिँ मैले भनिरहेको छु।
हजुरहरू पनि यो जात्रा सञ्चालन गरेमा हातमा हातेमालो मिल्ने हाम्रो कला संस्कृति तर्फबाट छ होइन?
हजुर हजुर हजुर
हामी पनि हामीलाई पनि खबर गरिदिनुहोस् प्लिज है, त्यो गर्नुहोस् होइन।
हजुर हजुर गर्नुभयो भने म हजुर
अहिले खास चाहिँ नि जिआर रञ्जित किंवदन्ती पेजको लागि धेरै धेरै शुभकामना। उहाँले फोटो र लेख लेखिदिनु भयो, अनि उहाँलाई पनि हामीले सोधेको थिएँ फोन गरेर, हामीले यस्तो भिडियो बनाउने एउटा लागेको छ, के गरौँ भनेको, हुन्छ बाजे बनाउनुहोस् भन्नुभएको थियो, हामीले यो बनाएको भयो।
हजुर।
उहाँले पनि त्यो रुट। अब यो जात्राको समाप्ति होलीको समाप्तिकै जात्रा भयो नि होइन, एक राउन्ड घुमेर
होलीपछि अब यो जात्रा, अब गाई जात्रामा चाहिँ यो भैरव ल्याइसकेपछि गाई जात्रा ल्याउनु हुँदैन भन्छ।
हजुर
त्यस्तै गरेर यो होलीमा पनि चाहिँ राधाकृष्ण घुमाइसकेपछि चाहिँ होली खेल्नु हुँदैन भनेर चाहिँ सन्देश चाहिँ ल्याएको हो भनेर चाहिँ भनेको चाहिँ मलाई थाहा छ।
भन्ने सन्देश। अनि त्यो राधाकृष्ण परिक्रमा भक्तपुरको गरेर कहाँ भित्र लगेर त्यही भित्रै लाने, अनि केही पूजा गर्नुपर्छ त्यहाँ, केही पूजा त्यस्तो छ?
भित्र नै लाने, भित्र नै मूलचोक नै हामी म राखेर जान्छु। हजुर पूजा चाहिँ गर्दैन, त्यो पछि भोलि चाहिँ उहाँहरू आएर पुजारीहरू आएर भित्र लानुहुन्छ।
अनि हाम्रो विभिन्न जात्रामा चाहिँ गुठी संस्थानबाट पूजा ल्याउने छ, रोटी चढाउँछ विभिन्न, बिहान गर्नुहुन्छ ल्याउँछ होइन, त्यस बेला ल्याउँथ्यो।
हजुर अब त्यो चाहिँ उहाँहरूले बिहान गर्नुहुन्छ, बिहान गर्नुहुन्छ। अब म चाहिँ यो त्यसरी घुमे बापत चाहिँ मलाई चाहिँ एउटा हाँडीमा चाहिँ रोटी राखेर ल्याउनुहुन्छ।
हजुर हाँडीमा।
त्यो हाँडीमा एउटा हाँडीमा रोटी राखेर ल्याउनुहुन्छ।
हजुर
त्यो रोटी चाहिँ अब अरू बेला पहिला बाजेहरूले भनेको अनुसार त्यो सबैले जम्मा 8वटा मात्र 32वटा रोटी पाउँछ भन्छ। अनि पछि फेरि अब कोही मान्छे नआएपछि बुवा र मैले सबै म लिएर जान्छु। त्यसमा चाहिँ त्यति काम गरे बादमा 8 पैसा मात्र पाउँछ, 8 पैसा जम्मा।
ए 8 पैसा जम्मा। ए होइन, विस्थापित नहोस् भन्ने सञ्चालन होइन, आफ्नो आस्था हो नि।
त्यति भए पनि चाहिँ म अब बुवा त विस्थापित नहोस् भन्ने आस्था हो भने त्यो अब अहिले जति भए पनि म चाहिँ त्यो पैसा होइन भनेर चाहिँ म चाहिँ अब चलाउनु पर्छ भनेर चाहिँ म काम गरिरहेको छु, गर्छु भनेर म चाहिँ सहमत छु।
हजुर एकदम प्लिज हुन्छ, हजुरले चलाउनु पर्छ मात्र, हजुरहरूको साथमा हामी साथ छौँ है।
हजुर
हामी तपाईँहरूले खबर गर्नुहोस्, यो जात्रा यसपालिदेखि नै पुनः सञ्चालन गर्ने पक्षमा छौँ है।
हजुर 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 हुन्छ, म अब म भन्छु।
हजुर खबर गर्नु, केही भएर हजुरहरूको सरहरू कसलाई कसलाई भन्नु होइन, अनि हामीलाई पनि खबर गर्नु, हामी आउने सके हामी आएर पनि भन्ने हामी तत्पर छौँ, हामी विस्थापित नगरौँ भन्ने खोजे है।
हजुर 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 हुन्छ।
हाम्रो चाहना चाहिने हाम्रो भक्तपुरमा, मतलब भक्तपुरमा होइन सबै ठाउँमै जात्रा विस्थापित नहोस् न होइन, त्यो कायम होस् भन्ने चाहन्छु होइन।
सबै ठाउँमा बित्नुहोस्। हजुर
हजुरले अन्तमा केही जिज्ञासा होला, केही भन्नुपर्ने भए भनिदिनु न।
अब म चाहिँ यो जात्रा चाहिँ चलाउन सकेँ। अब म चाहिँ पहिला चाहिँ यो जात्रा चाहिँ तल बाजेदेखि नै म आइरहेको हो, बाजेदेखि नै म काम चलाइरहेको छु, अहिलेसम्म पनि म गर्छु भनेर चाहिँ म आँट गरिरहेको छु।
हजुर
तर तलेजुमा चाहिँ म दसैँ पर्वमा मात्र आएर चाहिँ म काम गरिरहेको हो। यो त सबैलाई म थाहा भएकै हो। यो कोभिडबाट मात्र यो राधाकृष्णको जात्रा नभएर चाहिँ थाहा नभएको। अब अहिले चाहिँ फोटो यो जिआरले चाहिँ फोटो पोस्ट गरिदिनु भयो, त्यसले गर्दा चाहिँ अब बाजेले चाहिँ मलाई चाहिँ त्यहाँसम्म आएर चाहिँ बोलाउन आउनुभयो।
हो, मैले हजुर हजुर हो
तर मैले चाहिँ तपाईँसँग कला, हाम्रो कला संस्कृतिको लागि चाहिँ धेरै धेरै धन्यवाद, जात्रा चलाउन पाओस् भनेर चाहिँ म सुझाव दिन्छु।
हजुर हस्। अब यस अहिले भनौँ न, अन्तमा यसरी बन्द हुन गएको अवस्थामा एक दिन लोप हुन सक्ने भएको कारण हामी सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्न चाहन्छु है, होइन।
हजुर हुन्छ, हस् हस्
यो सम्बन्धित निकायले यस वर्षदेखि नै पुनः सञ्चालन गर्ने आग्रह, विनम्र आग्रह, हाम्रो हृदयदेखि आग्रह अहिले सञ्चालन गरिदिनु होला तपाईँहरूले।
हजुर हुन्छ, हजुर हुन्छ, हजुर हजुर
हामी पनि साथमा साथ छौँ है, नबिर्साउनुहोस्। हजुरलाई धेरै धेरै धन्यवाद छ है।
हुन्छ, हुन्छ।
हाम्रो सौभाग्य हजुरसँग कुरा गर्न पायो है।
म यो चाहिँ पद्म दाइलाई चाहिँ म भन्छु यस्तो भयो भनेर चाहिँ मैले भन्छु।
यो सकेसम्म यो भिडियोलाई सेयर गरिदिनुहोस् होइन, यो भिडियोलाई सेयर गरेपछि सबैले थाहा हुन्छ अनि हामी सबै जात्रा मनाउने पक्षमा हुन्छ।
हजुर हस्, थाहा हुन्छ।
यो भिडियोलाई पनि सेयर गरिदिनुहोस् अनि जीआर रञ्जित सरको पनि लेख छ, त्यसलाई पनि सेयर गरिदिनुहोस् अनि सबैले थाहा हुन्छ।
हजुर सेयर गर्नु, हजुर
अनि हजुरले पनि हामीलाई चाहिने यस्तो मनको कुरा यस्तो भइरहेछ भने हामीलाई पनि जानकारी दिनुभयो। तपाईँलाई पनि धेरै धेरै कोटी कोटी धन्यवाद। हामीलाई नबिर्सनुहोस् है, जात्रामा हामी पूर्ण यो हामी जात्रा सञ्चालन गर्नै पक्षमा छौँ है।
हजुर हुन्छ,
ल हस् त, धन्यवाद।
हजुर हस् हस् त धन्यवाद भाइ।
ल हजुरहरूलाई पनि धन्यवाद। हजुरहरूको विचार पनि भन्नुहोस् होइन, यो कमेन्ट बक्स खुला छ, हजुरहरूले यो जात्राको बारेमा केही थाहा छ भनेदेखि हजुर प्लिज भन्नुहोस् है। हामी यो जात्रा यही पूर्णिमामा आउँदैछ, नजिक आउँदैछ, साप्ताहव्यापी यो होली पर्व फागु पूर्णिमा यो जात्रा हामीले सञ्चालन गर्न सके कसो होला साथीहरू? तपाईँहरू पनि एकचोटि आफ्नो कमेन्ट बक्स खुला छ, आफ्नो धारणा व्यक्त गर्नुहोस्। यो भिडियोलाई सकेसम्म पनि सेयर गरिदिनु होला। धन्यवाद।